भिम रावल चाहिँ एउटा दिग्भ्रमित भइसकेको, उहाँले 2 घन्टा पत्रकार सम्मेलन गरेर पार्टी र पार्टीको अध्यक्षज्यूलाई जुन तहका गम्भीर आरोपहरू लगाउनु भयो, उहाँ चाहिँ नेकपा एमालेबाट मात्र विचलित होइन कि कम्युनिस्ट आन्दोलनबाट विचलित हुनुभयो। उहाँको विगतको जुन राष्ट्रवादी भन्ने छवि जुन बनेको थियो त्यो नै उहाँले सक्नुभयो भन्ने लाग्छ। त्यसमाथि पनि उहाँले कोशी प्रदेशतिर गएर दुर्गा प्रसाई जस्ता एउटा अराजकतावादी अभियन्ताका कार्यकर्ताहरूले र माधव नेपालका केन्द्रीय सदस्यहरूले स्वागत गरेर एमाले हो राजावादीहरू समेत इन्भल्भ भएर उनलाई जुन स्वागत गरेर एमाले विरुद्ध उनलाई बकाउन लगाइए।
राजावादीहरूले स्वागत गरे भनेर
भीम रावलजीको निष्कासन बाहिर चाहिँ हट्किएको छ, पार्टी आन्तरिक जीवनमा चाहिँ त्यो विषयले खास महत्त्व भएको छैन र उहाँ चितवनको महाधिवेशनमा सिङ्गो प्रतिनिधिमण्डलले उपाध्यक्ष बस्नको लागि गरिएको अनुरोध अस्वीकार गर्नुभयो र अध्यक्षमा उम्मेदवार बन्नुभयो। अध्यक्ष पराजित भए पछाडि पनि केन्द्रीय सदस्यमा उहाँलाई मनोनित गरियो, त्यो पनि उहाँले अस्वीकार गर्नुभयो। सल्लाहकार कमिटीको सदस्यको हैसियतले त्यसपछि भूमिका दियो, त्यो पनि अस्वीकार गर्नुभयो र नियमित उहाँ चाहिँ पार्टी गतिविधिभन्दा बाहिर हुनुहुन्छ। पार्टीका नीति विचार कार्यक्रम र निर्णयभन्दा फरक ढङ्गले प्रस्तुति दिइरहनु भएको छ। पछिल्लो बेलामा उहाँले पार्टी हित विरुद्ध अभियान चलाउने र नयाँ पार्टी खोल्ने खालको एक्सर्साइजहरू व्यापक रूपमा गरेको कुराको सूचना पार्टीले प्राप्त गरिसके पछाडि उहाँलाई स्पष्टीकरण सोध्ने काम भयो। उहाँले स्पष्टीकरण बुझाउनु भएन र केन्द्रीय कार्यालयमा आफै आउँछु भन्नुभयो, त्यो पनि आउनु भएन। यी समग्र प्रक्रिया हेर्दा 3 वर्षदेखि भिम रावल नेकपा एमालेसँग भएर पनि नभएको जस्तो अवस्था थियो, जसको कारणले सुदूरपश्चिम लगायतका भूभागहरूमा पार्टी काम प्रभावित भइरहेको बेलामा पार्टीको अघिल्लो सचिवालयको बैठकले उहाँलाई निष्कासन गरेको छ र आजको हाम्रो अध्यक्षज्यूको राजनीतिक प्रतिवेदन र महासचिवज्यूको सङ्गठनात्मक प्रतिवेदन पछाडि लगत्तै भीम रावलजीलाई कारवाही गरेको विषय चाहिँ अनुमोदन व्यापक र सर्वसम्म ढङ्गले भइसकेको छ। यो अवस्थामा चाहिँ नि पार्टीभित्रै रहेर पार्टी हितको विरुद्ध आम चाहिँ नि पार्टीमा घेराबन्दी भइरहेको बेलामा जुन खालको चाहिँ नि विरोधी शक्ति केन्द्रहरूलाई सपोर्ट हुने गरेर भूमिका खेल्ने व्यक्तिहरूलाई पार्टीले कारवाही गर्नुपर्छ भन्ने कुरामा चाहिँ अधिकांश केन्द्रीय सदस्यहरूको मत छ।
जस्तो निष्कासनपछि चाहिँ उहाँले जसरी अध्यक्ष पार्टी अध्यक्षलाई जस्तो आरोप लगाउनु, त्यो आरोपको विषयमा चाहिँ के भयो, के कुरा भयो?
अब यो कुराले त झन् स्पष्ट भयो जस्तो लाग्छ। बरु केही केही भ्रमहरू हुन सक्थ्यो उहाँले पत्रकार सम्मेलन नगरेको भए, उहाँले देश दौडा भनेर कोशीतिर नगएको भए होइन। उहाँले 2 घन्टा पत्रकार सम्मेलन गरेर पार्टी र पार्टीको अध्यक्षज्यूलाई जुन तहका गम्भीर आरोपहरू लगाउनु भयो, उहाँ चाहिँ नेकपा एमालेबाट मात्र विचलित होइन कि कम्युनिस्ट आन्दोलनबाट विचलित हुनुभयो। उहाँको विगतको जुन राष्ट्रवादी भन्ने छवि जुन बनेको थियो त्यो नै उहाँले सक्नुभयो भन्ने लाग्छ। त्यसमाथि पनि उहाँले कोशी प्रदेशतिर गएर दुर्गा प्रसाई जस्ता एउटा अराजकतावादी अभियन्ताका कार्यकर्ताहरूले र माधव नेपालका केन्द्रीय सदस्यहरूले स्वागत गरेर एमाले हो राजावादीहरू समेत इन्भल्भ भएर उनलाई जुन स्वागत गरेर एमाले विरुद्ध उनलाई बकाउन लगाइए।
राजावादीहरूले स्वागत गरे भनेर
यसबाट त के बुझिन्छ भने भिम रावल चाहिँ एउटा दिग्भ्रमित भइसकेको पुराना नेताको रूपमा आफूलाई आफ्नो छवि बनिसकेको रहेछ र उनी चाहिँ एमाले र कम्युनिस्ट आन्दोलनभन्दा फरक खालका मान्छेहरूको सन्निकट भएर पार्टीको विरुद्ध लागेका रहेछन् भन्ने कुरा त उनले आफैले पुष्टि गरे जस्तो लाग्छ।
जस्तो एकैछिन भीमरावलको विषयमा फर्क्यौँ। जस्तो भीमरावललाई जसरी कारवाही गरियो नि, त्यो चाहिँ चितवनको महाधिवेशनमा चाहिँ अध्यक्षसँग प्रतिस्पर्धा गरेकै कारण राजनीतिको पल्लो किनारमा भीमरावलाई पुर्याइयो भनेर भन्छन् नि मान्छेहरू।
त्यो गलत कुरा हो,
प्रतिस्पर्धै गर्नु नहुने रहेछ भनेर उहाँले नै भन्नुभयो।
त्यो गलत कुरा हो। किनभने त्यतिखेर उहाँलाई उपाध्यक्षमा हामीले प्रस्ताव गऱ्यौँ, उहाँले उपाध्यक्ष नस्वीकारे पछाडि उहाँलाई केन्द्रीय कमिटीमा प्रस्ताव गऱ्यौँ, केन्द्रीय कमिटी स्वीकारे भए उहाँ स्थायी कमिटी पुग्नुहुन्थ्यो, उहाँले त्यो पनि स्वीकार्नु भएन। सल्लाहकार समितिमा राख्यौँ, त्यो पनि स्वीकार्नु भएन। पार्टीका कुनै गतिविधिमा हुनुहुन्न, उहाँ सधैँ बर्खेलाइ मात्रै गरिरहनु भएको छ। त्यसो भएको हुनाले प्रतिस्पर्धा गरेको आधारमा उहाँलाई पार्टीबाट बाहिर पठाएको होइन, उहाँ आफै पार्टीमा बस्न नचाहेको र पार्टीभन्दा फरक गतिविधि र अभियान चलाएको र अर्को पार्टी खोल्ने सूचना प्राप्त भएको हुनाले उहाँलाई पार्टीले बिदा दिएको हो। र अहिले त्यो कुरा चाहिँ उहाँको पत्रकार सम्मेलन र उहाँको अहिले भनिएको देश दौडाले थप पुष्टि गरेको छ। एमालेभित्र लोकतान्त्रिक अभ्यासलाई स्वीकार्दा अथवा प्रतिस्पर्धा गर्दाखेरि साइड परिने अथवा छाया पर्ने स्थिति भनेको हुँदैन।
भिम रावल भनेको, सर्वेन्द्र खनालहरू भनेको एमालेमा बसेर एमालेलाई समाप्त गर्ने गतिविधिहरू गरिरहेका थिए। यिनीहरू कुहिएका आलु हुन्। यिनीहरू जाँदा एमाले अझ मजबुत हुन्छ, अझ बलियो हुन्छ। एमालेमा बसेर एमालेलाई समाप्त गर्ने रोगहरू, क्यान्सरहरू, भाइरसहरू एमालेबाट निस्किरहेछन्, जसलाई निकाल्नु पर्ने आफै गइरहेछन्। भिम रावल आफै 3 वर्ष अगाडि केन्द्रीय समिति सदस्य उहाँले जित्नुभयो, राजीनामा दिएर पार्टी छोडेर भाग्नुभयो। भिम रावल एमालेको भडुवा हो, एमाले निकालेको होइन। उहाँलाई एमालेमा ल्याउनु अध्यक्षज्यूले प्रयत्न गर्नुभयो, दुईचोटि वार्तासम्म गर्नुभयो, वार्ता कमिटीसम्म बन्यो, तर उहाँले पार्टीको विधान प्रणाली नमानी अराजक तरिकाले एमालेलाई सिद्ध्याउने तरिकाले उहाँ चाहिँ सामाजिक सञ्जालमा र मिडियाहरूमा जानुभयो। त्यस कारणले मैले भन्न खोजेको एमालेका रोगहरू भाइरसहरू, क्यान्सरहरू, कुहिएका आलुहरू एमालेबाट धमाधम कसैलाई निकालिँदैछ।
सर्वेन्द्र खनालको विषय चाहिँ मैले त छाड्नुभयो त पार्टी,
उहाँ जस्तो मान्छेलाई पार्टीमा ल्याएर दुईचोटि टिकट दिनु नि गल्ती थियो यो कुरो, किनभने उहाँ चाहिँ दौडेर उफ्रेर होइन, वेट नापेर हाइट नापेर पुलिसमा उहाँले जागिर खानुभएको, त्यस्ता पुलिसहरूलाई यहाँ एमालेमा ल्याएर हुन्छ नेता बनाएर?
गलत गर्नुभयो एमाले
उहाँको त्यो राजनीति गर्ने क्षेत्रै होइन।
ल्याउनु भयो त, तपाईँहरूको पार्टी अध्यक्ष ल्याउनु भयो, प्रवेश गराउनु भयो, टिकट दिनुभयो।
त्यही त गलत भयो, त्यो गलत कुरो थियो। त्यही त गलत भयो, उहाँलाई बढी गर्यो क्या, धेर पुलपुल्यायो क्या। दुईचोटिसम्म टिकट दिँदा पनि उहाँले जित्न सक्नु भएन। भन्न खोजेको उहाँको राजनीति गर्ने हैसियत भएको मान्छे होइन सर्वेन्द्र खनाल। गलत मान्छेलाई पार्टीमा प्रवेश गराउनु ठुलो कुरो होइन, आउनु पाइँदैन भन्ने, तर उहाँ राजनीति गर्ने मान्छे होइन, किनभने उहाँले दुईचोटि टिकट दिँदा पनि उहाँले हार्नुभयो।
भनेको राजनीति गर्ने मान्छे होइन सर्वेन्द्र खनाल।
त्यस कारणले मैले भन्न खोजेको उहाँ दौडेर उफ्रेर रनिङ गरेर वेट नापेर हाइट नापेर जागिर खाएको मान्छे हो क्या सर्वेन्द्र खनाल। त्यस कारणले उहाँलाई एमाले दिएको जिम्मेवारी, एमाले जुन किसिमले विश्वासले उहाँलाई दुईचोटिसम्म टिकट दिँदा पनि उहाँले जित्न सक्नु भएन। त्यस कारणले उहाँलाई हैसियतभन्दा बढी गरेको थियो एमाले। त्यस कारणले उहाँ एमालेको रोग हो। यस्ता सर्वेन्द्र जस्ता, भीमरावल जस्ता रोगहरू अहिले पनि एमालेमा छन् भने, अझै पनि छन् भने त्यस्ता रोगहरूलाई एमाले
मान्छेहरू त फेरि के भन्छ भने त्यस्ता रोगहरू फ्याँक्ने हो भने चाहिँ एमाले सबै सकिन्छ भनेर भन्छन् क्या मान्छेहरू।
होइन, त्यस्तो कुरो। यो एमाले समुद्र हो। एमालेमा एक दुई लोटा पानी हाल्दा पनि बढ्दैन, समुद्रमा निस्किँदा पनि फरक पर्दैन, किनभने एमाले समुद्र हो। भीमरावलहरू, हजारौँ भीमरावलहरू एमालेमा आइरहेका छन्, हजारौँ नेताहरू आइरहेका छन्, कार्यकर्ताहरू आइरहेका छन्। देशव्यापी रूपमा अहिले नेकपा एमाले जुन 84को मिसनको लक्ष्य लिएको छ, बहुमत ल्याउने तरिकाले आफ्ना गतिविधिहरू गरिरहेछ। आजको केन्द्रीय समितिको बैठकले पनि एमालेको सङ्गठनलाई कसरी बलियो बनाउने, एमालेमा गएका मन्त्रीहरूलाई कसरी होइन सफल बनाउने, उहाँहरूलाई कसरी चाहिँ के काम गरिरहेका छन् होइन, उहाँहरूलाई कसरी मजबुत बनाउने, सरकारलाई कसरी बलियो बनाउने, नेकपा एमाले नेतृत्व गरेको सरकार हो, केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारलाई कसरी सफल बनाउने, यो सरकार असफल हुनु भनेको यो व्यवस्था असफल हुनु हो, यो मुलुक असफल हुनु हो। किनभने नेकपा एमाले र काङ्ग्रेस जस्ता ठुला पार्टीहरू जसले
भनेको तपाईँहरूलाई जस्तो भीम रावल पार्टीमा नहुँदै गर्दा सर्वेन्द्र खनाल पार्टीमा नहुँदा केही फरक पर्दैन होइन?
फरक पर्दैन, रोगहरू पार्टीका क्यान्सरहरू पार्टीमा बसेर पार्टीलाई समाप्त गर्ने। मैले भनेको थिएँ तपाईँको मिडियामा पहिले पनि, एउटा कुहिएको आलुलाई बोरामा राख्यो भने अन्य आलुहरूलाई बिगार्छ। त्यस कारणले भीम रावल भनेको, सर्वेन्द्र खनालहरू भनेको एमालेमा बसेर एमालेलाई समाप्त गर्ने गतिविधिहरू गरिरहेका थिए। यिनीहरू कुहिएका आलु हुन्। यिनीहरू जाँदा एमाले अझ मजबुत हुन्छ, अझ बलियो हुन्छ। भीम रावललाई मैले फेरि पनि भने एमालेको भडुवा हो, भागेको हो। उहाँ केन्द्रीय अध्यक्षमा हार्नुभयो, उहाँले 10% जनमत ल्याउनु भएन 10औँ महाधिवेशनमा। त्यहाँपछि केन्द्रीय समितिमा उहाँ निर्वाचित हुनुभयो, त्यही दिन उहाँले राजीनामा दिनुभयो, एमाले छोडेर भागेर हिँड्नुभएको क्या। भीम रावललाई निकालेको होइन, भागेर हिँड्नेपछि विधि रूपमा, प्रणाली रूपमा, कमिटी रूपमा चाहिँ उहाँलाई हटाउनु परेको अहिले, किनभने उहाँ छोडेर गइसक्नुभएको छ। 3 वर्ष भयो उहाँले एमालेको हित विपरीत, घरि प्रचण्डको भाषा बोल्ने, घरि माधवको भाषा बोल्ने, एमालेका विरोधी शक्तिहरू, प्रतिगामी शक्तिहरूसँग लागेर एमालेलाई चाहिँ उहाँले चाहिँ खुइलाउन लाग्नुभयो आफ्नो खुट्टामा।
सर्वेन्द्र खनालले म त काबिल मान्छे हो,
उहाँले उहाँको गतिविधि काबिल होला, प्रहरीमा उहाँ काबिल होला, राजनीतिमा उहाँ काबिल होइन भन्ने कुरो दुईचोटिसम्म नेकपा एमाले विश्वास दिएर टिकट दिँदा जित्न नसक्ने, प्रतिस्पर्धामा आउन नसक्ने, जित्न त के हार्न त के उहाँ सेकेन्ड हुनु भएन, हार्न पनि सेकेन्ड थर्ड हुनुभयो अस्ति चितवनबाट, चितवनभन्दा पनि उहाँबाट उठ्नुभयो त उहाँ हाम्रो अहिलेको राष्ट्रपतिको क्षेत्रबाट होइन, तनहुँबाट।
स्वर्णिम वाग्लेसँग तनहुँबाट उठ्नु
मैले भन्न खोजेको सर्वेन्द्र जस्ता, खनाल जस्ता, भीम रावल जस्ता होइन, जो पार्टीको कमिटी नमान्ने, पार्टी प्रणालीलाई बाइपास गर्ने होइन, यस्ता यी भाइरसहरू, रोगहरू मैले त केपी शर्मा ओली जतिको शालीन नेता, धैर्यवान गर्ने नेता होइन, सकेसम्म गार्जनको यतिको अभिभावक नेपालमा अहिलेसम्म न पार्टीमा पाएको छ न देशले पाएको छ। किनभने उहाँले 3 वर्ष अगाडि पार्टीलाई लात्ती हानेर केन्द्रीय सदस्य जितेर त्यसमा नबसेर भागेर पार्टीलाई लात्ती हानेर जुन थालमा खायो त्यो थालमा थुकेर हिँडेका भीमरावलाई 3 वर्षसम्म उहाँ केपी शर्मा ओलीले एमालेमा ल्याउन फर्काउन प्रयत्न गर्नुभयो, वार्ता गर्नुभयो, वार्ता कमिटी बन्यो, तर पनि उहाँले लत्याएर हिँड्नुभयो। त्यस कारणले केपी शर्मा ओली यति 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 अभिभावक, यस्तो अभिभावक पार्टीमा पाइन्छ? किनभने 3 वर्ष अगाडि म भए निकाल्थेँ क्या केपी शर्मा ओलीको ठाउँमा भीम रावललाई, त्यस्तो अवस्थामा छ। त्यस कारणले यस्ता भीम रावल जस्ता भडुवा, सर्वेन्द्र खनाल जस्ता दौडेर जागिर खाएकाहरूको यो एमालेमा काम छैन। एमालेमा कस्ताको काम छ भने जसले यो पार्टी कमिटीलाई चलाउन सक्छ, प्रणाली अनुसार चल्छ, विधिमा चल्छ, अनुशासित ढङ्गले आफ्ना कुराहरू राख्छ, जो जनताको माझ जान्छ होइन, सस्तो लोकप्रियता देखाउने, जनताका समस्याहरूमा सम्बोधन नगर्ने किसिमका भीम रावल जस्ता परिचालित पात्रहरू एजेन्टहरू, अमेरिकाका दलालहरू, राष्ट्रघातीहरूको काम छैन एमालेमा। राष्ट्रघाती हो भिम रावल, अमेरिकाको दलाल हो, एजेन्ट हो। उहाँ नियोजित ढङ्गले नेकपा एमाले छोड्नु भएको, निकालेको होइन।